रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
त्रिपक्षीय शक्ति सङ्घर्षका कारण फुटको सङ्घारमा रहेको नेकपाका शीर्ष नेताहरू राष्ट्रपतिलाई भेट्न शीतल निवासमा, दुई अध्यक्षबीच पनि छलफलको तयारी। कोभिड-19 संक्रमणका कारण कक्षा 11 को बोर्ड परीक्षा पनि नहुने, अन्तिम मूल्याङ्कन गर्ने जिम्मा विद्यालयलाई दिने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय। अमेरिकासँग तत्काल आणविक वार्ता सम्बन्धी कुनै योजना नरहेको उत्तर कोरियाको स्पष्टोक्ति। विवादास्पद साउथ चाइना सीमा अमेरिकाद्वारा सैन्य अभ्यास। र इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा Leicester City, Chelsea, Manchester United र आर्सनल विजयी। बायर्न म्युनिखद्वारा कीर्तिमानी 20औं पटक जर्मन कप फुटबलको उपाधिमाथि कब्जा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा।
पार्टीभित्र शक्ति संघर्ष र अन्तर्विरोध चलिरहेका बेला सत्तारूढ नेकपाका नेताहरू बिहानैबाट सक्रिय भएका छन्। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्ष आन्तरिक छलफलमा जुटेका छन्। स्थायी समितिको भोलि बस्ने बैठक अघि दोस्रो तहका नेता सहितको छलफल सुरु भएको हो। यो बीचमा पार्टी अध्यक्ष दाहाल सहित सचिवालयका बहुमत सदस्य राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका छन्। अध्यक्ष दाहाल सहित वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले अहिले राष्ट्रपतिसँग भेटवार्ता गरिरहेका हुन्। पार्टीभित्रको विवादमा राष्ट्रपति समेत मुछिएको र प्रधानमन्त्री एवं अध्यक्ष ओलीले राष्ट्रपतिलाई महाअभियोग र आफूलाई दुवै पदबाट हटाउने षड्यन्त्र गरेको आरोप लागिरहेका बेला दाहाल सहितका नेताहरू राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका हुन्। यसैबीच दाहाल र प्रधानमन्त्री ओलीबीच सहमतिको प्रयास स्वरूप आज पनि भेटवार्ता हुँदैछ। पार्टीभित्र चर्किएको शक्ति संघर्ष र अन्तर्विरोध कम गर्न अध्यक्षद्वयबीच छलफल हुन लागेको हो। दुई अध्यक्षबीच भेटवार्ता तय भए पनि समय भने निश्चित भइ नसकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दाहालको सचिवालयले पनि प्रधानमन्त्रीसँग आज भेटवार्ता हुने जनाएको छ। करिब करिब फुटको अवस्थामा पुगेको पार्टीमा सहमतिका लागि दोस्रो तहका नेताहरूले अधिकतम प्रयास गरे पनि सफल हुन सकेको छैन। यद्यपि आज पनि प्रयास जारी राखिने नेताहरूको भनाइ छ। पार्टी एकता कायम राख्न दबाव स्वरूप केही केन्द्रीय सदस्यले भने हस्ताक्षर अभियान सञ्चालन गरेका छन्।
14औं महाधिवेशनको परिमार्जित कार्यतालिकालाई अन्तिम रूप दिने योजनासहित प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। आगामी फागुनमा महाधिवेशन गर्ने तयारी थालेको कंग्रेसले पदाधिकारी बैठकले सिफारिस गरेको तालिकामाथि छलफल गरी समय निर्धारण गर्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठक दिउँसो 2 बजेपछि ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ। गत पुस 11 गते बसेको कंग्रेसको केन्द्रीय कार्य समितिले गाउँ नगर ओडादेखि केन्द्रीय महाधिवेशनको मिति तय गरेपछि कंग्रेसमा आन्तरिक विवाद चुलिएको थियो। संस्थापन र इतर पक्षबीच माघ 10 गते 14औं महाधिवेशनको समय तालिकाका विषयमा सहमति जुटेको थियो। आजको बैठकले सो सहमतिलाई थप छलफल गरी निर्णय गर्ने प्रवक्ता शर्माले बताउनुभयो। कोरोना भाइरसका कारण हुन सक्ने जोखिम कम गर्दै उपयुक्त तालिका सार्वजनिक गर्ने कंग्रेसको तयारी छ। पदाधिकारी बैठकमा तोकिएकै मितिमा केन्द्रीय महाधिवेशन गर्ने तथा विभिन्न तहको अधिवेशन सम्बन्धी कार्यतालिका र कार्यविधि परिमार्जनसहित नयाँ प्रस्ताव केन्द्रीय समितिमा पेश गर्ने मोटामोटी सहमति बनेको थियो। पार्टीको क्रियाशील सदस्यता छानबिन समिति गठन गर्न पनि नेताहरू सहमत भएका छन्। कंग्रेसले 14औं महाधिवेशन फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। बैठकले छलफल नै नगरी सरकारले एकलौटी रूपमा गरेको संसद अधिवेशन अन्त्य, पछिल्लो राजनीतिक घटनाक्रम, सरकारका गतिविधि, कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार लगायतका विषयमा समेत धारणा तय गर्ने प्रवक्ता शर्माको भनाइ छ।
यसैबीच कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ नेकपा सत्ता स्वार्थका लागि मात्र एकीकरण भएको पुष्टि भएको बताउनु भएको छ। सत्ताकै लागि कम्युनिस्टहरू फुट्ने र जुट्ने गरेको भन्दै उहाँले पछिल्लो राजनैतिक घटनाक्रम पनि यसैको निरन्तरता भएको उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै वरिष्ठ नेता पौडेलले जनमत विपरीत सत्ता खेलमा नलाग्न समेत नेकपालाई आग्रह गर्नुभयो। सत्ता फेरबदल भए त्यसमा कंग्रेसको सहभागिता नहुने वरिष्ठ नेता पौडेलको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली र आफ्ना पार्टीका सभापति शेरबहादुर देउवाबीच भएको भेट सत्ता खेलसँग सम्बन्धित नभएको नेता पौडेलको दावी थियो। आफूलाई हटाउन भारतले चलखेल गरेको भन्ने प्रधानमन्त्री ओलीको भनाई असान्दर्भिक र सार्वभौम राष्ट्रका लागि नसुहाउने खालको भएको पौडेलले टिप्पणी गर्नुभयो।
प्रमुख प्रतिपक्षीको विरोधका बीच सुदूरपश्चिम प्रदेश सभाको बैठक सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र राजपाले कोभिड-19 भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले ठोस योजना नल्याएसम्म बैठक सञ्चालन गर्न नदिने भन्दै नाराबाजी गरेका थिए। नाराबाजीका बीचमा सभामुख अर्जुन बहादुर थापाले आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरालाई आगामी वर्षको वार्षिक राजस्व र व्ययको अनुमानमाथि छलफल गरी पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिनुभएको थियो। मन्त्री बोहराको सो प्रस्तावलाई पारित भएको घोषणा सभामुख थापाले गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेशसभामा स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक, खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको लगायतका विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको जानकारी प्रदेशसभालाई गराउन साथ प्रतिपक्षी सांसदहरू नाराबाजीमा उत्रिएका थिए।
सरकारले कक्षा 11 को बोर्ड परीक्षा नगर्ने निर्णय गरेको छ। कोभिड-19 संक्रमणका कारण उच्च माध्यमिकदेखि सबै तहका परीक्षा हुने नहुने अन्यल रहेका बेला सरकारले कक्षा 11 को परीक्षा पनि नगर्ने निर्णय गरेको हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यार्थीको अन्तिम मूल्याङ्कन विद्यालयलाई गर्न दिने निर्णय गर्दै त्यसका लागि कार्यविधि भने राष्ट्रिय परीक्षा बोर्डले जारी गर्ने स्पष्ट पारेको हो। सो कार्यविधिका आधारमा विद्यालयले विद्यार्थीको मूल्याङ्कन गरी अङ्क प्रदान गर्ने पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले बताउनुभयो। कक्षा 12 को परीक्षा भने बोर्डले नै सञ्चालन गर्ने महानिर्देशक दाहालको भनाइ छ। सरकारले यसअघि नै एसईई नगर्ने निर्णय गर्दै आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गर्ने भएको थियो। त्यसका लागि विद्यालयले कक्षा 10 का विद्यार्थीले प्राप्त गरेको अङ्क सम्बन्धित जिल्ला समन्वय इकाइलाई बुझाइसकेका छन्। इकाइलाई विद्यालयले विद्यार्थीको विवरण बुझाउने मिति हिजो सकिएको हो। सो विवरण आगामी 30 गतेभित्र परीक्षा नियन्त्रण कार्यालयमा बुझाउन राष्ट्रिय परीक्षा बोर्डले इकाइलाई पत्राचार गरिसकेको छ।
जनता समाजवादी पार्टीका शीर्ष नेताहरू हस्ताक्षर शनाखत गर्न निर्वाचन आयोगमा पुगेका छन्। राजपाका नेता महन्त ठाकुर, उपेन्द्र यादव र राजेन्द्र महतो जनता समाजवादी पार्टी दर्ताका लागि आयोगमा हस्ताक्षर शनाखत गर्न पुगेका हुन्। राजपा र समाजवादी पार्टी बीचको एकतापछि बनेको जनता समाजवादी पार्टीका 3 नेताको हस्ताक्षर शनाखत हुन बाँकी थियो। अहिले नेताहरूले आवश्यक प्रक्रिया पुर्याउँदै गरेको नेता केशव झाले जानकारी दिनुभयो। नेताहरूको हस्ताक्षर शनाखत भए पार्टी दर्ताका लागि बाटो खुल्ने निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो।
आफूलाई शिक्षा प्रदान गर्ने गुरूप्रति श्रद्धाभाव प्रकट गरी आज गुरु पूर्णिमा मनाइँदैछ। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्मजयन्तीको अवसरमा प्रत्येक वर्ष असार शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा मनाउने गरिन्छ। आजको दिनलाई व्यास जयन्ती समेत भनिन्छ। वेदव्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धर्मग्रन्थ सरल र सहज रूपमा लेखी हिन्दू संस्कृतिलाई ठूलो योगदान गरेको धार्मिक विश्वास छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोभिड-19 भाइरस काठमाडौँको ढलको पानीमा देखिएको आधारमा काठमाडौँ उपत्यकामा संक्रमण समुदायमा फैलिएको मान्न नसकिने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनु भएको छ। Centre for molecular dynamic Nepal CMDN काठमाडौँको ढलको पानीमा भाइरस देखिएको र सोबाट संक्रमण समुदायमा फैलिएको आशयको प्रतिवेदन हिजो सार्वजनिक गरेको थियो। ढलको पानीमा भाइरस देखिएको आधारमा समुदायमा फैलिएको मान्न नसकिने डाक्टर पुनको भनाइ छ। CMDN परीक्षण गरेको ढलको पानीमा उपत्यकामा रहेका कोरोना संक्रमित बिरामीको दिशा पिसाब रहेको हुन सक्ने उहाँको भनाइ छ।
चाहिँ यो समुदायभित्र हो कि या ती व्यक्ति जो व्यक्तिलाई क्वारेन्टिनमा राखेको थियो र पछि चाहिँ सङ्क्रमित भएर पुष्टि भएको ती मान्छेहरूको दिशाहरू हो, यो चाहिँ अब छुट्याउनु पर्ने हुन्छ। धेरै महिना अगाडि नै थाहा भएको कुरो हो, रिपोर्टहरूमा छ कि व्यक्ति जो व्यक्तिलाई चाहिँ क्वारेन्टिनमा राख्दै टेस्ट गर्दै गर्दा पोजिटिभ आएको ती व्यक्तिहरूको दिशाहरू चाहिँ भएको हो कि या कहिले काठमाडौँबाट बाहिर नगएका व्यक्तिहरूको चाहिँ दिशाबाट आएको, यो चाहिँ त्यसबाट प्रश्न चाहिँ हुँदैन। अब त्यो कारणले गर्दाखेरि चाहिँ पुरा अब यो काठमाडौँभरि नै अब सबैलाई सरेकै हो कि होइन भन्नलाई चाहिँ त्यो एरियाको अब ऱ्यान्डमली हुन्छ कि कसरी हुन्छ स्याम्पलहरू टेस्ट गरेर मात्र भन्न सकिन्छ।
CMDN प्रमुख डाक्टर समीर मणि दीक्षितले भने सो नमुना परीक्षण गरिएको ढलको स्थान नखुलाई संक्रमण समुदायमा फैलिएको दावी गर्नुभयो।
ढलको पानी लिएर चाहिँ त्यसमा भाइरस भेटिन्छ, भेटिने हेरे हो, भेटियो, दुई ठाउँमा भेटियो, तर भाइरसको मात्रा कुन घरबाट आयो के भने कसरी हामीलाई त थाहा हुँदैन। यसले चाहिँ खालि के भन्छ भन्दाखेरि ए यो ढलमा चाहिँ नि देखिया छ है, अब यो ढलको पछि लागेर यो कहाँ छ घरमा कुन छ भनेर हेर्ने चाहिँ अहिले अवस्था आएन। तर चारवटा ठाउँबाट गर्दा चाहिँ दुई ठाउँको ढलमा चाहिँ नि देखियो।
अब अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकासँग तत्काल आणविक वार्ता सम्बन्धी कुनै योजना नरहेको उत्तर कोरियाले स्पष्ट पारेको छ। अमेरिकाले आगामी राष्ट्रपतीय निर्वाचन अघि अक्टोबरमा उत्तर कोरियाली नेता किम जोङ उनसँग वार्ता गर्ने रणनीति बनाएको दावी गरे पनि उत्तरले यो समाचारको खण्डन गरेको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व सुरक्षा सल्लाहकार जोन बोल्टनको पुस्तकमा उत्तर कोरियासँग भइरहेको वार्ता प्रयासका विवरण प्रस्तुत गरिएको छ। राष्ट्रपति निर्वाचनलाई प्रभावित पार्ने योजना अन्तर्गत वार्ताको तयारी भइरहेको बोल्टनले दावी गर्नुभएको छ। अमेरिकाले प्योङयाङ विरुद्ध शत्रुतापूर्ण व्यवहार कायमै राखे कुनै वार्ता हुन नसक्ने उत्तर कोरियाले बताएको छ। उत्तर कोरियालाई अमेरिकाले आन्तरिक राजनीतिक रणनीतिका रूपमा मात्रै प्रयोग गरेको प्योङयाङले आरोप लगाएको छ।
विवादास्पद साउथ चाइना सीमा फाइटर जहाज बोक्ने विशाल दुई पानी जहाजसहित अमेरिकाले सैन्य अभ्यास गरेको छ। खुल्ला इन्डो पेसिफिक क्षेत्रको पक्षमा सैन्य अभ्यास गरिएको अमेरिकी नौसेनाले उल्लेख गरेको छ। साउथ चाइना सीको कुन क्षेत्रमा अभ्यास भयो भन्ने बारेमा अमेरिकाले स्पष्ट पारेको छैन, जबकि चीनले सो समुद्रको 90% हिस्सा आफ्नो भन्दै दावी गरेको छ। चीनले भने अमेरिकी आलोचनाको खण्डन गर्दै अमेरिकाकै कारण क्षेत्रीय तनाव उत्कर्षमा पुगेको आरोप लगाएको छ। चीनले सो क्षेत्रमा सैन्य अभ्यास गरेको भन्दै अमेरिका र चीनका छिमेकी मुलुकले समेत आलोचना गरेका छन्।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा पछिल्ला खेलमा Leicester City, Manchester United, Arsenal र चेल्सी विजयी भएका छन्। तेस्रो स्थानमा रहेको लेस्टर सिटीले क्रिस्टल प्यालेसलाई 3-0ले हराउँदै म्यान्चेस्टर सिटीसँगको दूरी 8 अङ्कमा कायम गरेको हो। 33 खेलबाट उसले 58 अङ्क बनाएको छ। वाटफोर्डलाई 3-0ले हराएको चेल्सी चौथो स्थानमा फर्किएको छ। 33 खेलबाट चेल्सीको 57 अङ्क भएको छ। गैराती नै म्यान्चेस्टर युनाइटेडले बर्नमाउथलाई 5-2 को फराकिलो अन्तरले हराए। यो जितसँगै केही समय तालिकाको चौथो स्थानमा पुगेको युनाइटेड चेल्सीको जितपछि पाँचौं स्थानमा पुगेको छ। वुल्भरह्याम्पटन भने आर्सनलसँग 2-0ले स्तब्ध भयो। यो जितले आर्सनललाई 49 अङ्कमा तालिकाको सातौं स्थानमा पुर्याएको छ। रेलिगेसन नजिक रहेको नर्विच भने ब्राइटन एन्ड होभ एल्बियनसँग 1-0ले पराजित भयो। प्रिमियर लिग फुटबलमा आज विभिन्न 4 खेल हुनेछन्। आज लिभरपुलले एस्टन भिल्ला, म्यान्चेस्टर सिटीले साउथह्याम्पटन, वेस्ट ह्याम युनाइटेडले न्यूकासल तथा सेफिल्ड युनाइटेडले बर्नलीसँग प्रतिस्पर्धा गर्नेछन्।
बायर्न म्युनिखले कीर्तिमानी 20औं पटक जर्मन कप फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनलमा बायर्न लिभरकुसेनलाई 4-2 गोल अन्तरले हराउँदै बायर्नले उपाधि कब्जा गरेको हो। उसलाई उपाधि दिलाउन रोबर्ट लेवान्डोस्कीले 2 तथा डेभिड अल्बा र सर्जी नाब्रीले एक एक गोल गरे। यो सँगै लेवान्डोस्कीले जारी सिजन 50 गोल पूरा गरेका छन्। समान पोजिसनको खेलमा लिभरकुसेनका लागि स्वेभेन वेन्डर र केही हावर्टजले गोल गरेका थिए। यो सँगै डिसेम्बर यता 26 खेलमा अपराजित रहँदै बायर्नले सिजनका 2 उपाधि पनि आफ्नो नाममा लेखाइसकेको छ। बायर्न बुन्डेसलिगा फुटबलमा जारी सिजनको विजेता टोली पनि हो।
इटालियन सिरिएमा युभेन्टसले शीर्ष स्थानमा 7 अङ्कको अग्रता बनाएको छ। पछिल्लो खेलमा टोरिनोलाई 4-2ले हराउँदै युभेन्टसले उपाधि यात्रा बलियो बनाएको हो। उसको जितमा पौल डेवाला, क्रिस्टियानो रोनाल्डो र जुवान कार्डोडाले गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। टोरिनोका आन्द्रे बोलोट्टीले सान्त्वना गोल फर्काए। यो सँगै रोनाल्डो सन् 1961 पछि एकै सिजनमा 25 गोल गर्ने पहिलो खेलाडी बनेका छन्। टोरिनो विरुद्धको खेलमा युभेन्टसका गोलरक्षक बुफोनले अर्को कीर्तिमान कायम गरे। सिरिएबाट 648 खेल खेल्दै सबैभन्दा लामो खेल खेल्ने खेलाडीका रूपमा आफ्नो नाम दर्ज गराएका हुन्। गैराती नै एसी मिलानले लाजियोलाई 3-0ले स्तब्ध पार्यो। लाजियोको हारले युभेन्टसको उपाधि यात्रा थप सहज भएको छ। सासुओलोले लिच्चेलाई 4-0ले पराजित गर्यो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। त्रिपक्षीय शक्ति सङ्घर्षका कारण फुटको सङ्घारमा रहेको नेकपाका शीर्ष नेताहरू राष्ट्रपतिलाई भेट्न शीतल निवासमा दुई अध्यक्ष बीचको छलफलको तयारी। कोभिड-19 संक्रमणका कारण कक्षा 11 को बोर्ड परीक्षा पनि नहुने, अन्तिम मूल्याङ्कन गर्ने जिम्मा विद्यालयलाई दिने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय। अमेरिकासँग तत्काल आणविक वार्ता सम्बन्धी कुनै योजना नरहेको उत्तर कोरियाको स्पष्टोक्ति। विवादास्पद साउथ चाइना सीमा अमेरिकाद्वारा सैन्य अभ्यास। र इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा Leicester City, Chelsea, Manchester United र आर्सनल विजयी। बायर्न म्युनिखद्वारा कीर्तिमानी 20औं पटक जर्मन कप फुटबलको उपाधिमाथि कब्जा। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।